त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण आफ्ना पिताको खोजमा खबर गर्न गए। उपरान्त नवराजकी स्त्री चन्द्रवतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खाना लाउन समेतको दुःख छ। अरू कहाँ गई मागी कति दिन निर्वाह गर्नु। त्यसैले केही दिन माइत गई आउँछु। तपाईँले आफ्नो जिउको र घरको हेरविचार गरी बस्नु। तपाईँको पुत्र आएपछि मलाई डाक्न लाउन केही समस्या पनि अझै घट्छ र सजिलो हुनेछ भनी गोमालाई प्रणाम गरी चन्द्रवती माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखी भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षको वृद्धसित विवाह भयो। ती पनि भिक्षा माग्न गएका फर्केनन्। पुत्रको मुख हेरी कष्ट बिर्सिरहेकी थिए। आज ऊ पनि पिता खोज्न गएको फर्केन। बुहारी पनि मलाई एक्लै छोडी माइत गई। हरे, म यस्तो अवस्थामा परेँ। म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक महादेव रहेछ। हे भोलानाथ, मलाई क्षमा दिनुहोस्, मलाई रक्षा गर्नुहोस् भनी भुतभुत्याउने, बरबराउने बौलाही जस्ती भई जथाभावी हिँड्न थालिन्। यो कुरा अन्तर्यामी महामाया भगवती पार्वतीले थाहा पाउनुभयो र आनन्दको समयमा महादेवसँग बिन्ती गर्न लागिन्, हे नाथ, हेर्नुहोस् गोमा ब्राह्मणीको दुर्दशा। त्यो पनि हजुरकै स्त्री हो। त्यसलाई त्यस्तो अवस्थामा पारेर हजुरलाई के फाइदा छ? उसको दुःख देख्दा मलाई ज्यादै दया लाग्यो। यसको दुःख निवारणको लागि केही उपाय गरौँ। यस्ता पार्वतीका हितकारी कुरा सुनेर महादेवले राम्रो कुरा ल्यायौ, यसै गर भनी आज्ञा दिनुभयो र पार्वतीले सात ऋषिलाई बोलाई भन्नुहुन्छ, हे ऋषि हो, तिमीहरू मर्त्यलोक जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी ज्यादै दुःख पाएकी छ। त्यसलाई श्री स्वस्थानीको व्रत गराई आऊ। श्री स्वस्थानीका प्रभावले गोमा ब्राह्मणी दुःखबाट पार होली भनी सबै विधि बताइन्। पार्वतीको आज्ञालाई शिरोपर गरी हवस् भनी ती ऋषिहरू मर्त्यलोकमा गए र त्यहाँका गोठाला केटाहरूसँग यस बस्तीमा दुखी को छ भनी सोधे। उनीहरूले पनि जवाफ दिए, त्यहाँ केही दुखी छैनन्, सबै सुखमा छन्। यस नगरको छेउको झुपडीमा एक मात्र गोमा नामकी ब्राह्मणी साह्रै दुःखी छन् भनी घर देखाए। सप्तऋषि गोमाको झुपडीको घरमा पुगी भित्र को छ भनी बोलाए। बाहिरबाट बोलाएको गोमाले सुनी सप्तऋषिलाई बोलाई भित्र लगिन् र भनिन्, हे ऋषि हो, म जस्ती पापिनीको घरमा के कामले पाल्नुभएको भनी सोधिन्। ऋषिहरूले हे गोमा, तिमी साह्रै दुःखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आएका हौ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेवप्रति पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक व्रत रही एक चित्त गरी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना पुगेपछि माघ शुक्ल पूर्णिमा दिन अष्टोत्तर शय रोटी, त्यस्तै प्रकार अक्षता, फूल, सुपारी, पान यथाशक्य सामग्री तयार गरी आरसीमा ओंकार लेखी गङ्गा जलले स्नान गराउनु, फूलमाला पहिराउनु, सिन्दुर, रक्त चन्दन, धूप, दीप, नैवेद्य, मेवा, मिष्ठान, सुगन्धित द्रव्य, कस्तुरी, वस्त्र र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्न नभए आफ्नो ओछ्यान, सात खाट, चर्खा, तीन इँटा र धनु राखेर सुनाउनु। यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो कामना पुरा होस् भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिनु। भजन, कीर्तन, गप स्त्रोत, जप स्त्रोत, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्णवर्ण दीप्तिमान् त्रिनेत्रा कमलासभां नीलोत्पलाभ्यां वामे च दक्षिण वरदाभ्यां खड्गचर्मधरा चोद्वैर्वाम दक्षिणयो त्रिमात् चतुर्भुजा च या तत्र पूज्येत वृषकेतुना एव ध्यायेऽहं महादेवी स्वस्थानी जगदीश्वरम्। अर्थ सुनको जस्तै पहेँलो आभाले झलमल्ल परेकी, तीन नेत्र भएकी, कमलको आसनमा सिंहासनमा बसेकी, रङ्गबिरङ्गीका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँ हातमा मुद्रा र निलो कमल लिएकी, दक्षिण हातमा वर मुद्रा, अभय मुद्रा, शङ्ख र ढाल लिएकी यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी यहाँ पूजा गर्नु भनी महादेवबाट आज्ञा भएको छ। श्री स्वस्थानी परमेश्वरको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेऽस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवी व्रत पूर्ण तवाज्ञा। सम्पूर्ण लोकको मङ्गल गर्ने हे देवी, तपाईँका कृपाले मेरा व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। तिनै अष्टोत्तर शतका मध्येबाट आठ आठवटा आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए चिताएको कामना पुरा होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरामा बसी परमेश्वरीको ध्यान, भजन, कीर्तन गर्नु। त्यति गरेपछि श्री स्वस्थानीका व्रतका प्रभावले तिम्रो सबै दुःख नाश होलान्। यसै व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्। तिम्रो पनि अवश्य भलो होला। दुःखबाट मुक्त पाउली। यति भन्दै सप्तऋषिले अब हामी जान्छौँ भन्दा खुसी भई तपाईँहरूका कृपाले श्री स्वस्थानी व्रत विधि सुनाउनुभयो। म अभागिनीको घरमा स्वागतको लागि टक्र्याउने केही कुरा छैन। केले स्वागत सत्कार गरौँ, केही भोजन नगराई कसरी पठाऊँ भनी चर्खामा रहेको
के छ?
च खलाका अनि त्यो
चर्खामा।
चर्खामा ऋषिलाई चर्खामा रहेको धागाको लरिया लिई पसलतिर निस्किन्। सप्तऋषिलाई ब्राह्मणीको गरिबी देखेर दया लाग्यो र आफूले बसेका पीडा मुनि सातवटा सुनका कौडी छाडी गए। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सप्तऋषिद्वारा गोमा व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः।